गाइस नमस्ते। आज चाहिँ हामी यो मणिचुड जाने बाटो यो जङ्गलमा छु। हामी अहिले मणिचुड जाँदैछु। यो मणिचुड भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण यो बौद्ध तीर्थ हो। अनि बौद्ध धर्मावलम्बीहरूको चाहिँ जुन भगवान् गौतम बुद्धको पूर्व जुनीमा उहाँ एकजना मणिचुड राजा हुँदाखेरि आफ्नो शिरमा एउटा मणि थियो। एकदम त्यो मणि चाहिँ समस्त प्राणी कल्याणको लागि चाहिँ उहाँले आफ्नो शिरको मणि नै आरी चिरेर चाहिँ दान दिनुभएको ठाउँ हो। त्यता हामी जाँदैछु अहिले। त्यहाँको पनि हामी पछि तपाईँहरूलाई भिडियोहरू देखाउँछु। बिहानको समय, बिहान त के भनौँ 9 बजिसक्यो यतिखेर। आज चाहिँ एकदम वरिपरि जङ्गल, घना जङ्गल, एकदम हुस्सु लागेछ, कोही मान्छे छैन। हामी साथमा बाउ छोरो मात्रै छ, दुईजना मात्रै। यता वरिपरि जङ्गलै जङ्गल छ, कोही मानिस पनि आवत जावत छैन। हेरौँ अब हामी अगाडि बढ्दैछु मणिचुडको बाटो। यो अलिकति अब यो बर्खायाम भएर होला सायद बाटो पनि अब अलि हिलो हिलो छ, पानी परेर। हामी बिस्तारै जान्छु, बिस्तारै हिँड्यो भने आधा घन्टामा त पुग्छ अरे भन्छन्। जाँदै गरौँ है त। सुनसान जङ्गलमा एकदमै यो हुस्स लगाइरहेछ। हुस्सले एकदम बेरेर लटम्म अँधेरो उज्यालो, अब अँधेरो भने उज्यालो छ, उज्यालो छ भने अलि अँधेरो छ। एकदम गुम्म परेको छ मौसम। यो गुम्सिएको मौसममा हामी आज यो मणिचुड जाँदैछु। एकछिन धैर्य गर्नुहोला, हामी त्यहाँ पुगेपछि त्यहाँको पनि तपाईँहरूलाई अवश्य पनि देखाउनेछु। धन्यवाद। मणिचुड पोस्ट पर्यटक टिकट काउन्टर। यताबाट जाँदाखेरि चाहिँ हामी यता यो सुन्दर जल पुगिन्छन्। अनि त्यहाँदेखि यता यो तल्लो बाटो जाँदाखेरि चाहिँ हामी तल वज्रयोगिनी हुँदै साँखुबाट बौद्धतिर निस्किन सकिन्छन् भने अब यहाँ लोकेसन दिएको छ। यो तल्लो चाहिँ तल साँखु जाने, अनि यता सुन्दर जलवायुहरू, यता चाहिँ धाप ड्याम भनेको छ। यता यो सिधै यसरी गयो भने लगभग 11 किलोमिटर रहेछ। 11 किलोमिटर यो रोड नछोडी गएपछि उता नि एउटा ठुलो ड्याम छ, त्यो ड्याम त्यस्तै। अनि त्यहाँबाट हामी यता नगइकन हामी यता गएपछि अनि मणिचुड जाने बाटो यो सिँढी सिँढी चढेर लगभग आधा घन्टा यस्तो हिँड्नुपर्छ। छिटो हिँड्न सक्ने चाहिँ अब 15 मिनट पुग्छ, बिस्तारै हिँड्ने आधा घन्टा। अनि यहाँबाट यता गएपछि अनि यो सुन्दर जल चिसो पानी यता यहाँ लेखेको छ है सबै। यो के अरे झुले मणिचुड भनेर यहीँ भइहाल्यो। यो नक्सा देखाइरहेछ। ल तपाईँहरू कुनै समयमा आउनुहुन्छ आउनु होला। यो चाहिँ अहिले यो जुन खास गरी यो राष्ट्रिय निकुञ्जभित्र पर्छ, शिवपुरी भनौँ होइन, राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। एकजना प्रति व्यक्तिको 100 रुपियाँ टिकट लाग्छ। र अनि बाइक स्कुटी आयो भने एकजना एउटा बाइक स्कुटीको 150 रुपियाँ पर्छ, ठुलो गाडीको चाहिँ 350। अब तपाईँको ट्याक्सी कार केही छ भने अनि त्योभन्दा ठुलो बसहरू त खै आउँछ आउँदैन थाहा भएन। मणिचुड जाने बाटो चाहिँ यसरी यो टाक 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 सिँढी सिँढी बनाएको छ, उयो माथिसम्म छ, त्यहाँदेखि उता चाहिँ छैन होला। अनि यहाँ चाहिँ यो अहिले बर्खा यहाँमा चाहिँ अलिकति बाटो चिप्लो हुन्छ होला सायद। अनि यस्तो अलिकति हुस्सहरू बसेछ। यहाँ चाहिँ चैत वैशाखतिर चाहिँ एकदम रमाइलो हुन्छ। त्यतिखेर चाहिँ गुराँसहरू फुलेको हुन्छन्, माथितिर फलहरू पाकेको हुन्छन्, अलि रमाइलो हुन्छन्, धेरै मान्छेहरू आवत जावत पनि हुन्छ। अनि अहिले चाहिँ यो बर्खा असारको आज 14 गते हो। अनि अब असारको पनि 14 गते भनेपछि त बर्खै भइहाल्यो नि।
अब हामी फाइनली यो अब मणिचुड चाहिँ आइपुग्नु लाग्यो। मणिचुडभन्दा अलि यतापट्टिको चौरमा आइपुगेको छ हामी। अब यहाँबाट चाहिँ लगभग हामी 2-3 मिनटमा चाहिँ जुन मेन मणिचुडमा पुग्नेछु। अब हामी अगाडि बढ्दैछौँ। हाम्रो एकजना साथी अगाडि हिँड्दैछन्। आहा, कति राम्रो हरियाली वातावरण भएछ आजकल त। वाउ, ल हेर्नुहोस्, यस्तो सुनसान जङ्गलको बाटोमा छ। आहा, एउटा केही छैन। यस्तो जङ्गलमा बाघ भालु पनि आउन सक्छ होला सायद, सकभर नआओस्, भगवान्ले रक्षा गरून्। यस्तो छ बाटो। अरू बेला यो अलि चैत वैशाख यस्तोमा चाहिँ अलि मान्छे बढी आउँछन्। अस्ति यो जमलिङ चिसाङ दिनमा पनि धेरैजना आउनुभएछ। अहिले चाहिँ आज खासै कुनै त्यस्तो खास दिन छैन, त्यही भएर कोही पनि मान्छे छैन। अब हामी दुईजना मात्रै आएको छु। अनि यो यहाँ बेला बेलामा मेला हुन्छ हुन त, टाइम टाइममा चाहिँ त्यतिखेर चाहिँ अनि अलि धेरैजना भक्तजनहरू आउने गर्दछन्। विशेष गरी चाहिँ यो बौद्ध महातीर्थ हो। बौद्ध तीर्थ यो जुन हामी हिन्दू जम्माहरू पनि आउनु गर्छ र अनि अरू अन्य पर्यटकहरू पनि यसो घुम्नको लागि त आउँछन्। अनि मनोरञ्जन दृश्यको लागि भने बौद्ध धर्मावलम्बीहरू चाहिँ एउटा धर्मकै तीर्थस्थलकै रूपमा आउँछन्, यहाँ आउनुहुन्छ, उहाँहरू लुङ्ताहरू चढाउनुहुन्छन्। अनि यहाँको बारेमा पनि हामी केही भन्ने नै छु। अब चाहिँ ठ्याक्कै हामी ल आइपुग्यो है हजुर। यहाँ चाहिँ अब ल मणिचुड यहाँ हो, मेन मणिचुड भन्छ यहाँ हो, यता छ। ल अब हामी ठ्याक्कै यो मणिचुड भन्ने ठाउँमा आइपुगेको छ। अनि मणिचुडको अब मणिचुड दाह चाहिँ यही हो। ल हेर्नुहोस्, तपाईँहरूले पहिला पहिला कति टिकटकतिर, फेसबुकतिर अथवा युट्युबतिर कति देख्नुभएको छ, प्रत्यक्ष आइपुगेको छ, हेर्नु होला। अनि यहाँ छ एउटा मेन यसको यो इतिहास। यो शिला भएको छ, एकदम अलिकति पछि टुटफुट भएको जस्तो छ। यसको एउटा छुट्टै कथा छ, म पछि भन्ने नै आइपुग्यो हजुर। आहा, चारैतिर लमलममा लुङ्ताहरू छन्, लुङ्ताले घेरिएको छ। यहाँ पानी पनि छ, यहाँ साबुन कति शीतल पानी हो यो मणिचुडको भनिन्छन्। यो पानीले मुख धोएर यो पानी पियो भने हाम्रो रोग पनि निको हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। त्यसैले यहाँ आउनुभयो भने यो पानी अलिकति ग्रहण गर्नु होला। अनि बोतलतिर अलिअलि थापेर लाँदा पनि हुन्छ। अनि यो वरिपरि अब हामी घुम्न जान्छु खोला यो पोखरीको छेउछेउमा। यो पोखरी छेउछेउ वरिपरि हृदय टन्नै चाहिँ यो लुङ्दै लुङ्दाले भरेको छ। आहा, क्या दामी सिन रहेछ। एउटा फोटो खिचौँ टक्लक्क। Wow, beautiful.